यो देश बनाउने मान्छे तपाईँ खुद हो, कसैको आशा नहेर्नुहोस्। हर्क साम्पाङले देश बनाइदिन्छ भन्ने भ्रम नबस्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, तपाईँ खुद हो यो देश बनाउने मान्छे। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश।
गइसक्नु होला दिदी बहिनीहरू, होइन? 15बाट आउनेहरूले हात उठाइसक्नु। हरेक मान्छे हर्क साम्पाङ हो, हरेक एक हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको नखोज्नु म होइन। हर्क साम्पाङ, हर्क साम्पाङ मिन्स you. देशका लागि श्रम गर्ने त्यति धेरै काम गर्नुपर्छ। काम त सबैजना जहाँ नाच्दै हुनुहुन्छ त्यहीँ बसिदिउँ। दुई चारवटा कुराहरू राख्नुपर्ने भयो। सबैजना पछाडितिर पनि बसिदिनु होला, सबैजना बसिदिनुहोस् प्लिज। सबैजना बसिदिनुहोस्, सबैजना बसिदिनुहोस् प्लिज। ल सबैजना बसिदिनुहोस् प्लिज है। ल सबैजना बसिदिनुहोस्, ल सबैजना बसिदिनुहोस्। दिदीबहिनीहरू बसिदिनु होला प्लिज। यस्तै छ हाम्रो सोफा है, यस्तै छ हाम्रो सोफा। क्यामेरा क्यामेरा यताबाट। ल सबैजना बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्। ल यता दाजुभाइहरू पनि आइदिनुहोस्। ए के अरे को हो? अरे लिडरलाई यार तपाईँ त ल त्यो जालीमा बस्ने बाहेक अरू सबैजना यता आइदिनुहोस्, यता आइदिनुहोस् है। दुई चारवटा कुराहरू मैले सुनाउनु पर्ने हुन्छ, दुई चारवटा कुराहरू मैले सुनाउनु पर्ने हुन्छ। यता आउनु होला। माथि बस्नेहरू पनि आउनु है, त्यहाँ हाम्रै टी सर्ट लगाएर जस्तो देख्छ। ल बसौँ, एक दुईवटा कुरा राख्नु पर्यो मैले। यता आउनु, नजिकै यता आएर बस्नु त्यहाँ। यस यस गुड, सबैजना बस्नु होला, आउनु होला। त्यो को हो माथि त्यो एकदम धेरै फोटो आउनु आउनु, यताबाट खिच। ल ल सुनिन्छ यतिको बोल्दा पर परबाट पनि सुनिन्छ होला होइन? यता फर्काउँदा यता सुनिँदैन कि बा? ल के अरे, ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्। साह्रै रमाइलो भयो आज, खुसी लाग्यो है। आज एक दुईवटा कुराहरू सुनाउँछु म। ल कुदै कुदै आउनु होला।
पछाडि आउने होइन नि।
ल सबैजना एकछिन शान्त भइदिउँ है। ल शान्त भइदिउँ एकछिन, नबोलौँ, साइड टक नगरौँ, साइड टक नगरौँ, बिल्कुलै नगरौँ। ल कोहीसँग नबोलौँ है, कोहीसँग नबोलौँ है। अनुहार चाहिँ परेको छैन, तर मतिर हेर्नु होला, अनुहार चाहिँ परेको छैन होइन। ल सबैजना के अरे, ल सबैजना बसिदिउँ प्लिज। ल एक आपससँग नबोलिदिनु होला प्लिज। ल बसौँ, अहिले आउनेहरू पनि बसिदिउँ, त्यहीँ बसिदिउँ, बसौँ बसौँ। हो ल thank you. ल सुरु गरौँ त म है। ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज सोमबार 2082 सालको भदौ महिनाको 7 गते हामी सेरा खोलामा, यता 6 पर्छ यता 5, 6 र 5 वडाहरूको सिमानामा बग्ने यो खोला, यहाँनिर चाहिँ श्रमदान गर्न आयौँ। यो मैले किन भनेको भन्दाखेरि धरान उपमहानगरपालिकामा यो चाहिँ नै थुप्रै वडाबाट चाहिँ हामी श्रमदाताहरू भेला हुन्छौँ। आधीभन्दा धेरै त गइ पनि सके होइन, यति अन्त्यसम्म हामी चाहिँ बसेका छौँ। यतिको बोल्दा सुनिन्छ होला नि? सुनिन्छ, सुनिन्छ है। धरान 11बाट आउनुहुने श्रमदाताहरूले हात यस्तो उठाइदिनु त। 11, आम्मामा 11को यत्रो धेरै, राखिदिनुहोस् राखिदिनुहोस् राखिदिनुहोस्, अब भयो, राखिदिनुहोस्। के अरे ठिक छ, ठिक छ, ठीक छ। 17बाट आउनेहरूले हात उठाइदिनुहोस्। 17बाट पनि केही हामी देख्छौँ। 16बाट आउनेहरूले हात उठाइदिनुहोस्। 16बाट आउनेहरू पनि देख्छौँ। 15बाट आउनेहरू, 15बाट आउनेहरू, 15बाट आउनेहरू पनि हुनुहुन्छ। एकछिन है, एकछिन नबोल्नु न, हात मात्रै उठाउनु क्या। 13बाट उठाउनेहरूले हात उठाउनुहोस्। 13बाट पनि हुनुहुन्छ। 18बाट आउनेहरूले हात उठाउनु त। केही एनिवेज अघि गइसक्नु होला दिदी बहिनीहरू होइन। 15बाट आउनेहरूले हात उठाइसक्नुभयो। 5बाट आउनेले हात उठाउनु त। 5को पनि धेरै त रहेनछ। एनिवेज 6बाट आउनेहरूले हात उठाउनुहोस्। 7बाट है, है राख्नुहोस् ल। मैले यो किन हात उठाउनु लगाएको भने राम्रो बुझौँ है। 5 नम्बरमा पहिरो जाँदाखेरि 5को मात्रै आउनुपर्छ भन्ने छैन होइन। हामी नेपाली हौँ, हामी धरानवासी हौँ। धरानको 16मा भत्किँदै गर्दा पनि यहाँको मान्छे जानुपर्छ, धरानको 5मा भत्किँदै गर्दा पनि 16को मान्छे आउनुपर्छ है। यो हाम्रो एउटा संस्कृति हो, यो पुरानो संस्कृति, अर्म पर्मको संस्कृति। तपाईँको खेतमा धान रोप्नु पर्दाखेरि छिमेकीले तपाईँलाई सघाउने, तपाईँको छैन छिमेकीको मकै रोप्नु पर्दाखेरि तपाईँले उसलाई सघाउने, यो अर्म पर्मको संस्कृति हो। ध्यान दिउँ है, ध्यान दिउँ है। यसलाई तपाईँ हामीले जीवित राख्नुपर्छ। सबै मान्छे बिजी छ, कमिला हेऱ्यो कमिला कुदेको कुदेकै देख्छु, त्यो कम त बिजी छैन है। किरा फट्याङ्ग्रा सबै बिजी छ, मान्छे हौँ हामी पनि बिजी नै छौँ। यो बिजी व्यस्त समयबाट हामीले समय निकालेर देशका लागि, समय निकालेर हाम्रो नगरका विकासका लागि हामीले श्रमदान गर्न आएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो स्वार्थमा मात्रै भुलिरह्यो भने देश भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पेटको लागि मात्रै सोचिरहन्छु, मेरो परिवारको लागि मात्रै सोचिरहन्छु, पैसा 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 मात्रै भनेर कुदिरहन्छु भने म देशको बारेमा सोच्न सक्दिनँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने, मैले अघि भने आधीभन्दा धेरै मान्छे त गइसक्नुभयो अघि नै होइन, अन्तिमसम्म रहनुहुने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई एक घन्टै भए पनि सघाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हामीले यो संस्कृति, श्रम संस्कृति भन्छ यसलाई, श्रम संस्कृति, यो संस्कृतिलाई हामीले सुरु गर्यौँ, यसको अन्त्य हुनु हुँदैन, हुँदैन। सधैँभरि काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ है। म अत्यन्तै धेरै तपाईँको छैन काम गर्न मन पराउने मान्छे, तपाईँहरूलाई पनि मैले त्यस्तै त्यस्तै बनाउँदैछु है। अघि बिहान आएदेखि मैले बिसाएँ, खाना पनि खाएको छैन क्या हो होइन, खाना पनि खाएको छैन होला। काम मात्रै, काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? मुखले लाग्छ, मनले लागेको छ। त्यो त लाजले अहिले लाग्दैन भन्नुलाई लाज लागेर तपाईँलाई लाग्छ भन्नुभयो, मनबाट त्यो आउनुपर्छ। यहाँ सुन्नुहोस् है, अब ध्यान दिनुहोस्, नबोल्नु होला, एक आपसमा मैले सकेको छैन। आँखा दुईटा हुन्छ मान्छेको, दुई खालको आँखा हुन्छ। बाहिरी आँखा त हामीसँग सबैसँग छ, एक दुईजनासँग जन्मनी अलिकति छैन होला होइन, कोही एक्सिडेन्टमा केही भएको होला, तर हामीसँग नर्मली दुईटा आँखा छ। तर त्यो आँखाले, बाहिरी आँखाले देशलाई देख्न सक्दैन। भित्री आँखा जब तपाईँ आँखा चिम गर्नुहुन्छ नि, अनि देशलाई, म चाहिँ आँखा चिम गरेर देशलाई महसुस गर्छु। देशको माया नलाग्ने हो भने धरान उपमहानगरपालिकाको प्रमुख हो म, 1 करोडको गाडी छ मेरो होइन, त्यहाँ हिँड्थेँ, गोरे हुन्थ्यो, पेट यत्रो हुन्थ्यो, तपाईँसँग भेट्दै भेट्दिनँ थिएँ होइन है। तर तपाईँसँग म जहिले पनि माटो र धुलो हिलोमा 3 वर्ष प्लस भइसक्यो, जहिले पनि छु।
मेसेज हो है, एउटा मेसेज। देश नदेख्ने हो भने, देशको माया नलाग्ने हो भने हामी श्रमदान गर्न आउँछौँ र थोडा सबै बिजी छ यहाँ, कमिला बिजी छ, फट्याङ्ग्रा बिजी छ भने तपाईँ बिजी हुनुहुन्न त? हुनुहुन्छ नि। ध्यान दियो यता, ध्यान दियो उता, भान्जाहरू उता, त्यो त रमाइलो नगर है बाबु, भरे सोध्छु म, जाँचमा आउँछ यो कुरा। सेरा खोलाको चाहिँ श्रमदान होइन, 72 के अरे 82 सालको भदौ 5-7 गते मैले के भनेको थिएँ भनेर ठ्याक्कै सोधिदिएँ भने भरे जिरो आइराखेको। जाँचमा आउँछ है। राम्रो कुरा याद गर्नु होला, युवाहरूले विशेष याद गर्नु। म युवा युवतीले यो चाहिँ बगर खचाखच भरिएको हेर्न चाहन्छु। यहाँ हामी अधिकांश बुढाबुढीहरू छौँ, म पनि अब बुढौलीमा लागिसकेँ है। युवा युवतीहरू आज कहाँ छन् त तरुनी तन्नेरीहरू भन्दा तरुनी तन्नेरीहरूलाई थाहै छैन होइन, उनीहरूलाई थाहै छैन म चाहिँ के अब कता के होला, व्यस्त होला कतै। युवा युवतीहरू आउनुपर्छ यो श्रमदानमा है। हामी जस्तो मान्छेहरू 10% मात्रै आउनुपर्छ, 90% युवा युवती आउनुपर्छ यो देशमा होइन। उनीहरूले अलिक ठुलो ढुङ्गा उचाल्न सक्छ नि, सक्दैन? सक्छ नि त होइन। ठुल्ठुलो ढुङ्गा उचाल्न सक्छ, छिटो जाली लगाउन सक्छ। देश विकासमा युवा नलागिकन हुँदैन, युवाको तपाईँको चाहिँ उपस्थिति हुनुपर्छ। हुन त हामी पनि मनले युवा हो होइन, शरीरले होइन मनले हुन्छ, युवा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ त्यो हो। तर पनि टिनेजर्सहरू होइन, युवा युवतीहरूको उपस्थिति हुनुपर्छ। भइराखेको पनि छ, म देख्दैछु भइराखेको पनि छ, अझै हुनुपर्छ। हामीले काम गरेकै छैनौँ, तपाईँहरूलाई लाग्छ काम गऱ्यौँ भन्ने लाग्छ है? यो खोलाको एक थोपा यसो गरेर कान्छी औँला जुगाएर यसो गर्दाखेरि जति त्यति मात्रै गरेको छ हामीले श्रम। यो खोला बगिरहेको छ, त्यति धेरै काम गर्नुपर्छ। काम त काम मात्रै काम मात्रै भन्नु त एकचोटि छक्कै परस्न, छक्कै परस्न होइन है। त्यस्तो काम गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ध्यान दियो यता, ध्यान दियो। एउटा गीत छ मेरो होइन, नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। नाथे पीर, कति त पीर, ए पीर, मलाई त पीर छ, क्या पीर छ तिम्रो, क्या छ पीर छ बेकार है। तपाईँहरूले मलाई यसो हेर्दाखेरि अनौठो खालको मान्छे लाग्छ होला होइन। कति काम गर्छु, अफिसको सबै टाकटुक सबै अफिसमा सकेर यता भरे लास्टमा गएर एउटा गीत पनि गाउँछु, गाउँदिनँ। मन हो ठुलो कुरो, के पीर बिच है। नाथे पीरको कुरा नगरौँ अब। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। हामी कमिला जस्तो मिलेर काम गरिरहेका छौँ। त्यो कमिलाको तातीको अगाडि हिँड्ने कमिलाहरूका साम्पाङ हो। त्यस पछाडि तपाईँहरू लामबद्ध भएर आउनुभएको छ, छ कि छैन? हो, कमिलालाई हेरेर हामीले सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्छ। मौरी, म भन्ने गर्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। श्रमदाता मौरी हो है। देश विदेश कहाँ कहाँ पुगेर खुदो लिएर आउँछ, मह बनाउँछ, हजारौँ वर्षसम्म नबिग्रिने मह बनाउँछ होइन। यसो चाहिँ शरीर दुख्दाखेरि खाँदाखेरि औषधि हुने मह बनाउँछ। यता ध्यान दिनु, उता नबोल्नु, उता नबोल्नु, त्यति आवश्यक छैन त्यो कुरा तपाईँले बोल्दै गरेको। ध्यान दिनु, मौरी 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 हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी र झिँगा उस्तै हुन्छ, दुइटै उड्छ, तर झिँगा चाहिँ गुहुमा बस्छ, सिनोमा बस्छ, रोग फैलाउँछ। मौरी चाहिँ फुलमा बस्छ, फुलदेखि अर्को फुलमा बस्छ, अर्को फुलमा बस्छ, उसले के गर्छ, महरस बनाउँछ। तपाईँ हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। झिँगाको सङ्गत पनि नगर्नु, फेरि झिँगाको सङ्गत गऱ्यो भने उसले तपाईँलाई झिँगाले बनाउँछ है। त्यसले गर्दाखेरि देश देश देश, विकास विकास विकास, सुशासन सुशासन सुशासन, चेतना चेतना चेतना, एकता एकता एकता, योभन्दा दायाँ बायाँ तपाईँले गर्नु पाउने हुन्न। म तपाईँहरूलाई अनुशासित पनि बनाउँदैछु। पहिला यस्तो हुँदैन थियो, अहिले त चुप लाग्नु है भन्दा चुप लाग्नुहुन्छ नि। पहिला आधी घन्टा लाग्थ्यो नि चुप बनाउनु होइन, अहिले पनि तर त्यो छैन। के के बोल्दै हुनुहुन्छ, नबोल्नु, त्यो आवश्यक छैन, आवश्यक छैन। बोल्नु पर्दाखेरि तपाईँलाई म माइक दिन्छु, एक घन्टा भाषण गर्नुहोस्, सक्नुहुन्छ? बोल्नु नपर्दाखेरि चुप लाग्नुहोस्। यो त गयो कि के हो भन्ने खालको होस् न। आँखा त फेरि झिमझिम गरिरहेको छ, आँखा झिमझिम गरेर सुत्छ र माछा जस्तो भन्ने होस्। शान्त भएर बस्नुपर्छ है, कुरा बुझ्नुभयो नि, शान्त भएर बस्नुपर्छ। हामी श्रमदाता भनेको अनुशासित पनि बन्नुपर्छ, हामी कठोर श्रम गर्ने बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। हामी के बन्नुपर्छ भन्दाखेरि हामी अनुशासित पनि बन्नुपर्छ। अनुशासन बिना तपाईँको चाहिँ श्रमदाता बन्न सकिँदैन। साइडमा नबोल्नु होला, म देख्दैछु होइन, ऊ बिना, अनुशासन बिना श्रमदाता बन्नै सकिँदैन। ल, कठोर अनुशासनको कुरा हो श्रम गर्नु भने। म यहाँहरू सम्पूर्णलाई देश बनाउने श्रमदाता, देश बचाउने श्रमदाता बन्नु होला भनेर भन्न चाहन्छु है। अब यो देश भनेको चाहिँ के होला है भन्दाखेरि, के हो त देश भनेको चाहिँ भन्दाखेरि खोलै हो देश, यो ढुङ्गै हो देश, यो माटो नै हो देश, यो बाँसघारी नै हो देश है। तपाईँ नै हो देश, म नै हो देश। हामीले हाम्रो खेत त बगाउन सक्दैन, बगाएको छैन, बचाउन सक्दैनौँ भने देश बचाउन सक्छौँ त? अब त्यसले गर्दाखेरि देश बचाउनु पर्छ श्रमदाताले है। यो पुल भत्किन आँटेको छ भने हामीले बनाउनु पर्छ, बचाउनु पर्छ कि पर्दैन? यो पुल नै हो देश। देश के होला यो देश होइन, हेर्नु पाए पनि हुन्थ्यो भन्नु चाहनुहुन्छ भने यो देश भनेको यो ढुङ्गा तपाईँ जहाँ उभिनु भएको छ त्यही हो देश। तपाईँको मनभित्र भएको विचारै हो देश है, तपाईँको चरित्र नै हो देश। तपाईँ के बोल्दै हुनुहुन्छ त्यही नै हो देश, तपाईँ के काम गर्दै हुनुहुन्छ त्यही नै हो देश। त्यसले गर्दाखेरि यो देशका लागि हामी सधैँभरि जुटिरहन्छौँ, उठिरहन्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी यो देश बनाउने मान्छे कि बिगार्ने मान्छे हो? बनाउने मान्छे। बनाउने मान्छेलाई विभिन्न खालको चाहिँ लान्छना, आरोप, विरोध, मुद्दाहरू आउँछ होइन। यो देश पछि परेकै त्यही भएर हो। राम्रो काम गर्नेलाई सघाउँदैन। तपाईँले राम्रो फुलको बिरुवा रोप्यो भने त्यसले रोप्यो भनेर ईर्ष्या गर्छ, डाहा गर्छ है, आरिस गर्छ अनि उखेलेर फालिदिन्छ। तपाईँले फलफुलको बिरुवा रोप्नु भने त्यसलाई चाहिँ मलजल गरेर मलाई फल्यो भने एक दाना म पनि खान्छु, जसले रोप्यो पनि भन्दैन। ए फल्नाले रोप्यो है, त्यसले जस पाउने भयो, त्यसलाई त उखेलिदिउँ, काटिदिउँ, जलाइदिउँ भन्छ। त्यस्तो समाजमा हामीले एउटा ठुलो क्रान्ति लिएका छौँ। यो श्रम अभियान भनेको एउटा ठुलो क्रान्ति हो। यो मैले एक्लैले लिएको होइन, यो तपाईँ हामी सबै मिलेर लिएको हो। यो म अब आज एक्लै आएर यहाँ श्रमदान गर्दाखेरि श्रमदान हुन्थ्यो? तपाईँ हामी सबै मिलेर भयो। त्यसले गर्दाखेरि यो परिवर्तनको जस, यो परिवर्तनको श्रेय तपाईँलाई पनि मिल्छ। मैले यहाँहरूलाई भन्दै गरेको कुरा फेरि एकचोटि भन्न चाहन्छु। तपाईँलाई मैले मेरो फोटो सहितको टी सर्ट दिएको छु है। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हरेक मान्छे हर्क साम्पाङ हो, हरेक एक हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको नखोज्नु म होइन हर्क साम्पाङ। हर्क साम्पाङ मिन्स you. देशका लागि श्रम गर्ने श्रमदाता हर्क साम्पाङ है। त्यो श्रमदाता तपाईँ हो कि होइन? हो, तपाईँ नै हो हर्क साम्पाङ। श्रम संस्कृति पार्कमा एउटा चाहिँ शालिग बनाएर राख्नुभयो, मैले बनाउनु लागेको पनि होइन, खै कसको कन्सेप्टले बनाउनु भयो, कतिले चाहिँ ए आफ्नै शालिग बनायो भन्ने पनि आयो, तर त्यो शालिग भनेको तपाईँहरूको शालिग है। त्यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। हामी सबैजना यसरी नै जुटिरहौँ, सधैँभरि जुटिरहौँ होइन। आज कोही गल्यो? गल्यो होला, गलेको छैन त भन्नु पर्यो नि होइन है, गलेको छ होइन, गल्यो होला बिचरा, मान्छे हो होइन, अन्न र पानीको शरीर होइन, गल्यो होला, तर गल्यो नभन्नु है। मैले देशका लागि पसिना बगाएँ, छाती ठुलो, नाक मेरो जत्रो, बिग्रेको मोमो जस्तो छ नि छैन, नाक बनाउँदा बनाउँदा सेप बिग्ऱ्यो भने हुन्छ यस्तो त्यत्रो क्या, मेरो जस्तो नाक होइन ठुलो बनाउनु, छाती चौडा, ढाकर जत्रो, ढाकर थाहा छ? श्रम संस्कृति पार्कमा हेर्नु, देशका लागि मैले केही गरेँ भनेर होइन, सवासा जत्रो नाक बनाउनु, ढाकर जत्रो छाती बनाउनु, मैले देशका लागि केही गरेँ भन्नु है। तपाईँले देशका लागि बोक्नु भएको हो त्यो ढुङ्गा है, यो यताका लागि होइन, देशका लागि बनाउनु बोक्नु भएको ढुङ्गा है। त्यो चिज हो, त्यो चिज हो, त्यसरी बुझ्नुपर्छ र त्यो तरिकाले उच्च मूल्याङ्कन आफूले आफूलाई गर्नु होला है। श्रमदाता भनेको त्यो सम्मानित व्यक्ति हो।
मेरो लागि श्रमदाता भन्दा ठुलोहरू कोही पनि छैन। हुन त हेर्दाखेरि म तपाईँलाई यसो यो फोटो खिच्नु मान्दिनँ होइन, त्यो एउटा स्वभाव हो, तर तपाईँहरूप्रति मेरो चाहिँ अत्यन्तै धेरै उच्च सम्मान छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहन्छु। अब हामी उठेर एउटा गीत गाउँछौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने। कि गाउँदैनौँ? ल सबैजनाले उठेर हात माथि गरेर गाउँछौँ र त्यसपछि हामी आफ्नो घर जान्छौँ। Thank you so much है। अब गीतको पाला आयो है। ल
सबैले गाउनु होला, सबैले उच्च स्वरले चल्यो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, लाज लागिरहेको होला, नलजाइकन गाउनु होला देशको लागि। देशलाई सम्झेर गाउनु होला, देशलाई सम्झेर।
देशलाई बन्दैन गाली गर्दै अरूलाई, देशलाई बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमलोभी फलाऊ यो देश, श्रमलोभी फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले उच्च स्वरमा भन्नुहोस्, यो देशलाई सम्झेर भन्नुहोस्, यो श्रमदानको नारा हो। हामी कसैलाई जिन्दाबाद र मुर्दाबाद भन्दैनौँ। सबैले एकै साथमा उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, श्रमले परिवेश बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? यदि तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ भने यो देश बनाउने मान्छे तपाईँ खुद हो। कसैको आशा नहेर्नुहोस्। हर्क साम्पाङले देश बनाइदिन्छ भन्ने भ्रम नबस्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, तपाईँ खुद हो यो देश बनाउने मान्छे। त्यो चेतनाका साथ हामीले आज श्रम गर्यौं। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्नु न। एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। हाम्रो सम्पूर्ण कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सभा।